सेलिब्रेटीको साइबर प्रतिरोध, नाम र प्रमाणसहितको प्रतिकार। सामाजिक सञ्जालमा सेलिब्रिटीहरूलाई लक्षित गर्दै गाली गलौज र अभद्र टिप्पणी गर्ने प्रवृत्ति दिन प्रतिदिन तीव्र हुँदै गएको छ। पछिल्लो समय धेरै सेलिब्रिटीहरूको पोस्टमा असभ्य शब्द प्रयोग गरेर दुर्व्यवहार गर्ने घटनाहरू सामान्य जस्तै भएका छन्, जसले उनीहरूको आत्मसम्मानमा गम्भीर असर पुर्याइरहेको छ। यस्ता दुर्व्यवहारहरूप्रति कोही मौन बसिरहेका छन् भने कोही कलाकारहरू खुल्ला रूपमा प्रतिकार गर्न थालेका छन्। अब सेलिब्रिटीहरू यस्तो व्यवहारलाई चुपचाप सहन तयार छन् वा छैनन्? उनीहरू स्वयं सामाजिक सञ्जालमै अभद्र टिप्पणी गर्ने प्रयोगकर्ताहरूको नाम र प्रमाण सार्वजनिक गर्न थालेका छन्। गायिका एलिना चौहान यस्तै घटनाको पछिल्लो उदाहरण हुन्। उनले एक फेसबुक प्रयोगकर्ताले आफू र गायिका समीक्षा अधिकारीको गीत बालै फररमा गरेको अश्लील टिप्पणी सहित प्रयोगकर्ताको प्रोफाइल सार्वजनिक गरिन्। त्यसपछि एलिनाले अब पालै पालो पोस्ट गर्छु भन्दै यस्ता दुर्व्यवहारको स्पष्ट प्रतिकार गरिन्। केही समयमै उनले अर्को अपमानजनक कमेन्टसहित अर्को प्रयोगकर्ताको प्रोफाइल पनि उजागर गरिन्। एलिनाले भिडियो मार्फत अब कानुनी बाटोसम्म रोज्ने चेतावनी दिएकी छिन्। साँझतिर उनले एक प्रयोगकर्ताको माफी मागेको भोइस रेकर्ड समेत सेयर गरिन्। यद्यपि उनले ती व्यक्तिको नाम भने गोप्य राखिन्। एलिना चौहान मात्र होइनन्, गायिका समीक्षा अधिकारी, अभिनेत्री सुरक्षा पन्त, ऋचा शर्मा र टिकटकर प्रिज्मा खतिवडा लगायत कलाकारहरूले पनि पछिल्ला दिनमा यस्ता दुर्व्यवहार विरुद्ध सामाजिक सञ्जालमै प्रतिवाद गरेका छन्। समीक्षाले आफू विरुद्ध लेखिएको गालीको स्क्रिनसट पोस्ट गरिन्, जसपछि माफी मागिएको स्क्रिनसटसहित विषय टुङ्गाइन्। सुरक्षा पन्तले पूर्व राजा ज्ञानेन्द्रका नातिबारे बोलेपछि उनलाई लक्षित गर्दै बहिष्कार अभियान नै चलाइयो। अभिनेत्री ऋचा शर्माले उनलाई समर्थन गर्दै पोस्ट गरेपछि उनी पनि गाली गर्नेहरूसँग जुझ्न बाध्य भइन् र एक प्रयोगकर्ताको अश्लील सन्देश सार्वजनिक गरिन्। त्यसैगरी मोडल तथा टिकटकर प्रिज्मा खतिवडाले आफन्तलाई पठाइएको दुर्व्यवहारको भिडियो पोस्ट गर्दै प्रतिवाद गरिन्। उनले पनि प्रत्यक्ष जवाफ दिने बाटो रोजिन्। यी घटनाहरूले देखाउँछन् कि अब सेलिब्रिटीहरू मौन बस्न चाहँदैनन्। उनीहरू आफूमाथि भएको साइबर दुर्व्यवहारको नाम र प्रमाणसहित प्रतिकार गर्न थालेका छन्। यसले एकातर्फ पीडितहरूलाई आवाज उठाउने हिम्मत दिएको छ भने अर्कातर्फ डिजिटल आचार संहिता र कानुनी चेतनाको आवश्यकता पनि उजागर गरेको छ। यसले एकातर्फ पीडितहरूलाई आवाज उठाउने हिम्मत दिएको छ भने अर्कातर्फ डिजिटल आचार संहिता र कानुनी चेतनाको आवश्यकता पनि उजागर गरेको छ। तर यस्ता कदम चाल्दा आफै साइबर अपराधमा नपर्ने सावधानी आवश्यक छ, किनकि सेलिब्रिटीहरूले सामाजिक सञ्जालबाटै सार्वजनिक प्रतिकार गर्न थालेको कारण कानुनी प्रतिक्रिया जटिल र ढिलो हुने प्रणाली हो। त्यसैले राज्यले पीडितलाई सहज र छिटो न्याय दिने व्यवस्था सुनिश्चित गर्नुपर्छ।